जा। छोराहरूले फेरि राम्रोसँग दान सान नगर्लान् होइन, दान दक्षिणा नदेलान्, राम्रोसँग दिन लगा जा भन् त भनेर आमा त्यसो भन्ने हुनुहुन्छ मेरो आमा। कठै मेरो छोरो जिउँदो छोरोको लास कुदायो, मेरो छोरोको क्रिया गर्यो भन्ने भनौँ न। छोरोको भन्दा दोहोरो मुटु भएको आमा हुनुहुन्छ। बुवा त, मेरो बुवा त त्यस्तो कुरा धेरै धेरै हाँस्नुहुन्छ कि, देख्ने बित्तिकै हाँस्नुहुन्छ कि। उटपटाङ यसले के गर्यो टिकटकमा होइन, खानदानमा कुल खानदानमै नभएको जन्म्यो भनेर भन्नुहुन्छ बुवाले। मेरो चार्जर भइरहेछ। अरू के भन्छौ तिमीहरूले, के भन्छौ? हार्छौ मेरो परिवारसँग तिमीहरूले, हार्छौ। के गर्छौ तिमीहरूले? हद्द गरेदेखि मेरो आमा बुवा होइन, भाइ बुहारी, भाइका छोरा छोरीहरूको फोटो निकालेर तिमीहरूले दुनियाँसँग मैसँग बिहे गरिदिएला होइन, बुहारीसँग मेरो बिहे गरिदियो होला, आमासँग मेरो बिहे गरिदियो होला, त्यति होइन तिमीहरूको औकात, त्यो मात्रै होइन तिमीहरूको। अनि तिमीहरूको फोन ट्र्याक भएर तिमीहरूको कहाँबाट तिमीहरूको फोन पत्ता लाग्यो भने तिमीहरूको के हुन्छ थाहा छ? तिमीहरूको श्रीमतीले छोडेर हिँड्छ तिमीहरूलाई, त्यतिन्जेल जेलमा बस्नुपर्छ। तिमीहरूको अंशले बेच्दाखेरि नपुग्ने खालको जरिवाना छ अब नेपालमा। त्यो कुरा नै विचार गर तिमीहरूले। खुलेर आउन बोल्नलाई, चित्त नबुझेको कुरा दाइ यो कुरा भनेको चित्त बुझेन। एलेक्स, म त्यस्तो फिल गर्दिनँ म। अहिले बिहे गरेर नाप कसले के नापे, झै झगडा बच्चा पायो, कलेज स्कुल तना, बुढी उसमा पहिला गयो कि बुढी उसमा बोल्ने बित्तिकै गयो कि भनेर तिमीहरूको जस्तो सोच मलाई राख्नु छैन। ल आऊ त आऊ स्काई, आऊ आऊ, नआइकन किन आऊ त भन्दा गेस्टमा रिक्वेस्ट गर न अनि तान्ने हो नि त। त्यत्तिकै त म तान्दिनँ नि त। तिमीलाई मैले आऊ भने तिमीले मलाई रिक्वेस्ट गर्यो भनेदेखि मैले माथि तान्ने मात्रै हो। ल गेस्टमा रिक्वेस्ट गरौँ अनि मात्रै म तान्छु है। नालायक पशुहरू जाऊ। अब मेरो अब नेपाल घरको चाहिँ अब पुरानो घरको टोइलेटमा चाहिँ अब मिक्स भएर मेरो अब आची साची सेफ्टी ट्याङ्की चाहिँ यसो सफा गरेको छैनन् भनेदेखि म त्यहाँ तिमीहरूलाई पुरानो घरको लोकेसन दिन्छु, त्यहाँ गएर अलिअलि आची खाऊ, बिहान बेलुका दुई दुई चम्चा खाऊ। म अरूको भन्दै अब मेरै भन्छु म होइन। म बालाई सोध्छु होइन, बा त्यो सेफ्टी ट्याङ्की पुरानो घरको चाहिँ सफा गरेको छ कि छैन भनेर सोध्छु म होइन। 12-15 वर्षलाई पुग्ने गरी बनाएको थिएँ, ठुलै खाल्टो बनाएको थिएँ होइन। यदि छैन भनेदेखि यो काजी खब्दरी बस्नेको छोरोको आची घोलेर खाऊ, परिवारकै खाऊ, अनि बुद्धि आउँछ। छोरीलाई, छोरी आमा बाउलाई रेस्पेक्ट गर्नुपर्छ, इज्जत गर्नुपर्छ, यस्तो नराम्रो कुराहरू बोल्नु हुँदैन भन्ने तिमीहरूको औषधि हो त्यो, खाओ तिमीहरूले। बिहान बेलुका, बिहान बेलुका दिउँसो दुई दुई चम्चा हाल, ड्राई भएको हुन्छ। अब त्यसलाई वेटको हिसाबले गर्दा 100 ग्राम एकचोटिमा 100 ग्राम हालेर खाऊ, अनि बुद्धि आउँछ तिमीहरूको। आमा बहिनी छोरी चेलीबेटीलाई र दुई खुट्टा टेकेका उभिएका चेलीबेटीलाई नेगेटिभ नकारात्मक दृष्टिकोणले हेरिँदैन भन्ने कुरा आउँछ तिमीहरूको, बुझ्यौ? त्यति चाहिँ ढुक्क आउँछ। जुन जुन कुरा मैले सोध्छु तिमीहरूलाई त्यही कुरा आउँछ। अब बोल त, अरू नि बोल, बोल ल, बोल बोल त बोल, अरू नि बोल। नालायक पशुहरू। म त भन्थेँ बिहान बेलुका फलानाको खाऊ फलानाको खाऊ भन्थेँ, अब अर्काको किन विज्ञापन, आफ्नै विज्ञापन गरे। ए स्काई माथि आऊ न, गेस्टमा तिमीले रिक्वेस्टै नगरिकन म तिमीलाई कसरी तानौँ त? आऊ त, म तान्दिनँ, तिमी गेस्टमा आऊ त पहिला। नालायक पशु, जाऊ भाइ, तिमी कलिलो उमेरको रहेछौ, तिम्रो प्रोफाइल भिजिट गरेँ मैले, कलिलो उमेरको रहेछौ, बाबुआमा होलान्, भोलिको दिनमा बिहे गर्नुपर्ने होला, पढाइ छ भने पढाइतिर फोकस गर, बिजनेस छ भने बिजनेसतिर फोकस गर भाइ। भोलिको दिन बिहे गरेको 3 महिनामा बुढीले छोडाइदिनु भनेदेखि त गाह्रो हुन्छ त भाइ। जन्ती लगाएर जन्तीलाई उडाएको पैसा पनि फिर्ता हुँदैन तिम्रो। श्रीमती चैत नारायण गई भन भने तिम्रो अब अलिकति आफ्नो रियल नाम बढाऊ भाइ, तिम्रो नाम पक्कै स्काई होइन। अब केही सिप लागेन भने 45 डिग्रीमा काम गर्ने ठाउँ भयो भने जाऊ भाइ, पढाइ सढाइ छैन भने पनि पासपोर्ट बनाऊ, चलो भाइ बेलचा हान्न भन चल।
30-40 हजार कमाइहाल्छौ भाइ। बरु त्यतातिर लाग्दा तिम्रो भविष्य 5-7 वर्ष बस्यो भनेदेखि कमसेकम बिहे गरेर बुढीलाई होल्ड गर्नसम्म सक्ने पैसा कमाउँछौ भाइ। जाऊ सेभ गर, उता गएर चाहिँ उताका ती भियतनामी अनि त्यहाँबाट फिलिपिनो इन्डोनेसियन केटीहरूसँग नलाग होइन, तिनीहरूसँग चाहिँ नलाग है। तिनीहरूसँग लाग्यो भने चाहिँ भएको पनि कमाएको पनि सक्छौ, तिमी पनि जेल जान्छौ भाइ है। सबै सक्छौ, स्वाहा सबै स्वाहा। अनिसा भिसी गर्ने हो, मलाई फोन नम्बर पठाऊ त, म भिसी गर्ने। ल भन त अब कसरी भिसी गरिन्छ? हँ, अकाउन्ट रियल हो कि फेक हो? हुन म यी मोर्दारहरूको त म फलै गरेँ, म हजुरलाई मैले फलो गरेँ। यो भिसी यस्तो अब कता भिसी, अब त्यो भिसी त यस्तो नि त फेरि, अब त्यो भिसी गर्दाखेरि त बाले नै हेर्न सकेका हुन्छन्, आमाले नै हेर्न सकेका हुन्छन्, दाजुभाइले नै गर्न सकेका हुन्छन्। सबभन्दा पहिला घर परिवारमा गएर भिसी गराउ त, जाऊ पहिला, सबभन्दा पहिला परिवारमा गएर आफ्नो दाजुलाई आफ्नो बाउलाई, बाउ म भिसी गराउन लागेको होइन, ए कसरी गर्ने के गर्ने भनेर तिमी आफ्नो बाउलाई आफ्नो दाजुलाई सोध त के भन्दा रहेछन्। तिन पाथी सु गर्ने गरेर हान्छन् नालायकहरू। म अलि अर्कै देखिएको छु, कपाल पुरै चिन्डी हाने नि त, चिन्डी हाने दोस्रो कि तेस्रो कट हो मेरो यो। एकचोटि क्लास 8-9 मा पढाएर काटेको थिएँ यसरी मैले, पुरै यो यसो योभन्दा पनि चिन्ने बनाएर काटेको थिएँ मैले। जाऊ कहाँ आफूले काटेको फेरि कपाल काटिन्छ, दिमाग खराब कुरा नगर्नु न। सैलुनमै गएर काटेको हो कि, फोन आएको थियो अनि त्यहाँबाट मम्मीसँग कुरा गरिरहेको थिएँ म, अनि त्यही बेलामा चाहिँ ठ्याक्कै फोन आयो, बस्ने बित्तिकै ए आर्मी कट हान्दै भनेर भनेको, आर्मी कट अब भगौडा आर्मी कट हान्दैछ। अघि नै भने जन्म मेरो रामेछाप जिल्ला बिजुलकोट के के भन्थे, रामेछापै भनौँ न। अनि मेरो 7-8 वर्षसम्मको बाल्यकाल सर्लाही जिल्ला जनकपुर अञ्चल पठन पाठन काठमाडौँ होइन। हालको घर हेटौँडा, हालको बसाइ अस्ट्रेलिया। जन्ममिति पनि चाहिने त्यो पनि भनिदिन्छु, कुण्डली कता कता के के निकाल्ने भने निकाल्नु, गलत कुरा चाहिँ ननिकाल्नु। अनि फेरि यो बजारभरिका चाहिँ के अरे बुढाले छोडेर चाहिँ डिप्रेसनमा गएका माताहरूसँग चाहिँ लगेर नदेखाउनु है। डिप्रेस त्यो चाहिँ एकदमै 2045 साल फागुन 13 गते बिहानको 3:10। ल अब काहीँ कतै के हेराउनु छ? म के भन्छु तपाईँहरूलाई, फुकेको भरमा तन्त्र मन्त्रको भरमा हुने भएदेखि देशका नेता सबै मर्थे होलान्, मार्दैन थियो होलान्। देश ध्वस्त पारेका छन्, धर्म प्रचार प्रसारलाई भनेर त्यत्रो पैसा लिएका रहेछन् अमेरिकाबाट होइन। दुनियाँका छोरा म दिनमा दुई तिनवटा लास आउँछ होइन नेपालमा, एयरपोर्टमा दुई तिनवटा लास आउँछ नेपालमा, गल्फबाट डेड बडी बक्स बक्स आउँछ। ती परिवारले ती नेताहरूलाई सराप्दा मर्नुपर्ने होइन, एउटा न एउटा धामीको एउटा न एउटा माताको मान्छे परे होइन होला, मर्नुपर्ने होइन त, खोइ मरेका। अर्कोले मृगौला दिएको छ, अर्कोले मृगौला दिएको छ। आमा, म फलो ब्याक नदिने मान्छेहरूलाई भ्याट्टै दिइहालेँ मैले। यी सरापेर आशिष भनेका सम्झिने नि। म भन्छु 98% आफूमा विश्वास गर्नु, आफ्नो कर्ममा विश्वास गर्नु, 2% भाग्यमा विश्वास गर्नुहोस्। आफ्नो भाग्य आफैले लेख्ने हो, कसैले पनि लेख्ने होइन। मेहनत गर्नुहोस्, काम गर्नुहोस्, पढ्नुहुन्छ भने मेहनत गरेर पढ्नुहोस् होइन। 24-25 वर्षमा केटी भन्ने हेर्दै नहेर्नुहोस्, केटा भन्ने हेर्दै नहेर्नुहोस्। 24-25 वर्ष पछाडि त्यतिखेरसम्म तपाईँको ब्याचलर सकिसकेको हुन्छ कि, राम्रै मार्क ल्याएर पास भइसक्नुहुन्छ कि तपाईँहरू होइन। त्यहाँ पछाडि केटा हेर्नुहोस्, केटी हेर्नुहोस्, बाहिर जानुहोस्, तपाईँ आफूमा उभिन सक्नुहुन्छ कि, कमसेकम ब्याचलर सकेर बिहा गर्नुहोस् कि। त्यो 18-20 वर्षमा बिहे गरेर त भाइ के अत्तो पत्तै हुँदैन, लैलेमा लागेर बिहे गरेर के गर्नु? मलाई बाले 18 वर्ष हुँदादेखि बिहे गर भनेका, अहिलेदेखि बाउले मलाई बिहे गर भन्न छोडिसक्यो। आमाले चाहिँ कहिले काहीँ भन्नुहुन्छ, ए त बिहे गर्दैनस् भनौँ, गर्छु नि आमा, सायद जुर्नु परेन भनेर भन्छ आमा छोरा। कहिले काहीँ रमाइलो कुराकानी हुन्छ होइन, गरिस् तैँले गरिस्, अब हामी नमरिकन बिहे गर्दैनस् भनेर भन्नुहुन्छ।
त्यसो भए म त बिहे नगर्ने आमा। म अहिले त्यो मात्रै होइन, अब त्यो भन्छ नि, अब कस्तो तरिकाले भन्नुहुन्छ भनेदेखि अब हाम्रो सास नजाने भयो, तँ नमरे, तैँले बिहे नगरेर भन्छन्। अनि त्यसो भने चाहिँ बिहे नगर्ने, त्यसो भए त बाबामा सधैँभर हेर्न पाइन्छ त के भयो त मान्छे तँलाई त जितेर बोलेर जित्नै सकिँदैन नि भनौँ। अब त्यही भएर अहिले नेपाल पनि ठ्याक्कै नआइहाल्नुको। म छाप्रे, ल छाप्रे, ल म छाप्रे, के भयो? ए मामा, ए यो कमला राई भन्नेले त मलाई त, ए होइन यार, एउटा खोइ के चौधरी भन्ने एउटा बहिनीले त मलाई मेरो टिकटकमा सुद्धा के अरे फेसबुकमा सुद्धा प्राइभेट मेसेज पठाएको छ यार। के चाहिँ छ यिनीहरूलाई प्रब्लम के मसँग? फेसबुकमा त्यो प्राइभेटमा सुद्धा मेसेज पठाएको छ, बहिनी तिमी आइपुगेको छौ भनेदेखि होइन, ए मैले टिका लगाएको बहिनी चौधरी हो। यस्तो छ, बोलाए बोल्छ, नभए लाठी हो कि बाठी अत्तो पत्तो थाहै हुँदैन। यस्तो होला नि यार। नपत्याउला गुन्द्रुक पकाउला भनेर अब टक्क गुन्द्रुक उ गर्छ। कोही भने त्यस्ता आउँछन् लाटा गाँडै हुन्छन्, कोही भने फेरि टिकटकको हरेक भिडियोमा कमेन्ट हानेर हुँदा हुँदै फेसबुक अकाउन्टमा पनि फेसबुक अकाउन्ट पनि खोजेर होइन, पाएको पनि कसरी हो, डिएक्टिभेट गर्ने अकाउन्ट होइन, त्यहाँबाट पाएर त्यहाँबाट म्यासेज हान्न शुद्ध भ्या यार। खै मान्नुपर्छ तिमीहरूको दिमागलाई त यार।